आदरणीय दर्शकवृन्द नमस्कार। स्टार टाइम्समा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, जेनजी आन्दोलनपछि नेपाली कांग्रेसभित्र नेतृत्व हस्तान्तरणको विषय पेचिलो बनिरहेको छ। आगामी साल मङ्सिरभित्र महाधिवेशन गर्ने पूर्व तयारीमा रहेको कांग्रेसमा अहिले महाधिवेशन गर्नुपर्ने मत दर्ज भइरहेको छ। आज मैले कांग्रेसको गन्तव्यलाई जोडेर राष्ट्रिय राजनीतिमा बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ कांग्रेस नेता सुभाष पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद छ दीपकजी र के अरे यो टेलिभिजनलाई।
अब मैले अघि विषय भने कांग्रेसमा महाधिवेशन लाग्यो कि लगाइयो,
होइन, कांग्रेसमा महाधिवेशन लगाइएको होइन, लागेको पनि हो, लगाइएको पनि हो।
दुइटै हो।
आफै लाग्दैन, आफै लाग्ने
होइन, तपाईँहरूले त असोज मसान्तसम्म क्रियाशील, तपाईँहरूले आगम गर्ने गरी तयारी गरिरहनु भएको थियो नि त।
होइन। हाम्रो 4 वर्षको कार्यविधि हो, कार्य अवधि हो। त्यसमा हामी नेताहरूले खास गरी अब संस्थापनले का सभापतिजीहरू र नेतृत्वले यसलाई लम्ब्याउन खोज्यो। हाम्रो त विधि छ नि त, विधिशास्त्र अनुसार हिँड्नै पर्यो।
एक वर्ष थप्न पाउने तपाईँहरूको नियम छ, 6 महिना एक वर्षसम्म
1.5 वर्ष संवैधानिक छ, हामी त्यो संवैधानिक
अभ्यासतिर लागिसक्नु भएको थियो। सोझै भनिदिनु न,
सोधै राजनैतिक अभ्यासतिर होइन, संवैधानिक अभ्यास।
संवैधानिक अभ्यास कांग्रेसले अपनाइसकेको थियो नि त, होइन?
योभन्दा अगाडि पनि सुशील दाईको पालामा पनि
कांग्रेसमा यो भइरहेछ, फेरि नौलो कुरा होइन कांग्रेसमा,
भइरहेछ। होइन, नौलो त हो, किनभने यस्तो गर्नु हुँदैन।
होइन? कांग्रेसभित्र चाहिँ नौलो होइन नि त।
होइन, काङ्ग्रेसभित्र नौलो होइन,
विधिले कानुनले त्यो नौलो मान्छ, गर्न हुँदैन भन्छ।
तर कतिपय विधिशास्त्रहरू म दीपकजीलाई भन्छु, विधिशास्त्रहरू नैतिकतामा नीतिमा आधारित हुनुपर्छ, त्यो चाहिँ भएन। नेपालको राजनीतिको नैतिक धरातल आज गुमेको अवस्था हो, त्यसको रिफ्लेक्सन हो यो।
मुलुक अहिले आगो लागेको खरानी भएको बेला हामी कुरा गरिरहेको छौँ, त्यहाँ म पुर्याउँछु। अहिले कांग्रेस यो आगो लाग्नमा काङ्ग्रेसहरूले बेलामा महाधिवेशन गरिदिया भए, काङ्ग्रेसले पारदर्शिता अपनाइदिएको भए, होइन, काङ्ग्रेसले जनताका मतहरूलाई अभिमतहरूलाई स्वीकार गरेर त्यस अनुरूप आफूलाई रूपान्तरण गरिदिएको थियो भने त यो मुलुक सिंहदरबार जल्थेन होला है।
कस्तो यो हेर्दाखेरि व्यङ्ग्य प्रतीकात्मक छ तपाईँको, तर गम्भीर छ। सिंहदरबारको ढुङ्गो माटो जलाएको होइन, सिंहदरबारभित्रबाट हुने आपराधिक, अप्रशासनिक, अन्यायिक निर्णयका विरुद्धको विद्रोह हो भन्छु म। यसो भन्दा मलाई जेनजी नै चलाएको भन्लान्, सर्वोच्च अदालत चलाएको होइन, त्यो रेस्पेक्ट छ त्यहाँभित्र भने
तपाईँ राजनीतिमा प्रवेश गर्दा जेनजी नै हुनुहुन्थ्यो नि त पहिला, त्यति बेला जेनजीमै हुनुहुन्थ्यो, अल्फा जस्तो हुनुहुन्थ्यो होइन?
त्यो होइन। म त्यो जेनजीभन्दा अझै अल्फा जस्तो थिएँ म।
त्यसकारण तपाईँ हामी जेनजी पुस्ता भएरै आएका कारण हामीले जेनजीका कुरा गर्न मिल्छ, गर्नु पनि पर्छ।
46 सालमा म 17 वर्षको थिएँ, म जुन आन्दोलनमा सहभागी भएँ, गणेशमानजीको सभा सुने। म त्यो बेला माले थिएँ, मालेको सचिव थिएँ शङ्करदेवमा। म पार्टीको होइन कि त्यो इकाइको, म त एक आधा आधा हिन्दी बुझेको चन्द्रशेखरको भाषणले, म पुरै हिन्दी पनि जान्दिनँ थिएँ, बुझ्दिनँ थिएँ।
विद्यार्थी सङ्घ
आधा आधा 60-70% बुझ्ने हिन्दी सम्बोधनले ताली ठोक्दै मैले त्यही दिनबाट माले छोडेछु, मलाई थाहा भएन।
तपाईँले अन्यथा नमानिदिनु होला, मैले तपाईँलाई यो किन व्यङ्ग्यात्मक भन्दा पनि मैले सत्य फेरि तितो हुन्छ। काङ्ग्रेसलाई चाहिँ मैले किन क्वेसन सोधेको भने, अनि म यो सबभन्दा पुरानो पार्टी हो नि त होइन, नेपालमा लोकतन्त्र ल्याउन, प्रजातन्त्र ल्याउन, प्रजातान्त्रिक प्रणाली मार्फत मुलुकको मुहार फेर्न।
म त्यो त्यसैमा प्रवेश गर्दैछु। सबभन्दा पुरानो हो पार्टी, पुरानो हो, तर पुस्ता नयाँ आइरहने हो। पुरानो हुनुको अर्थ नयाँ पातहरू आइरहन्छन्, नयाँ हुनुको अर्थ पुराना पातहरू हुँदैनन्। पुराना पातहरूभित्र नयाँ पनि हुन्छ। पार्टी पुरानो हुनुको गौरव के हो भने त्यहाँ नवीनता हुन्छ। हाम्रो पार्टीभित्र नवीनता खस्किएको। अघि तपाईँले बडा गम्भीर कुरा उठाउनुभयो भन्दै थिएँ मैले। काङ्ग्रेस पार्टी रूपान्तरण भइदिएको भए, आफ्ना मुद्दाहरूमा उठान गरिदिएको भए, काङ्ग्रेस पार्टीभित्र सहभागिता मात्र होइन, पहिलेको हाम्रो विरासत मात्रै टिकाएको भए, जस्तो बीपी कोइरालाले आफ्नो दाजु मातृका कोइरालालाई आफूभन्दा योग्य ठान्नुभयो, सुवर्ण शमशेरले सभापति हुनुहुन्थ्यो, आफूभन्दा योग्य बीपी कोइरालालाई विशेष महाधिवेशन गरेर पद दिनुभयो। अनि बीपीले मभन्दा सुवर्णजी यो सरकार चलाउनमा योग्य हुनुहुन्छ भनेर अन्तरिम सरकारको नेता बनाउनु भयो। त्यो अध्यक्ष भइसक्यो, प्रधानमन्त्री भइसकेको सुवर्णले बीपीलाई मभन्दा योग्य बीपी हुनुहुन्छ भन्नुभयो। 46 सालमा गणेशमानले मभन्दा योग्य किसुनजी छ भन्नुभयो। किसुनजी हारिसकेपछि मभन्दा योग्य गिरिजाप्रसाद छ भनेर सत्ता दिनुभयो। तर आज काङ्ग्रेस पार्टीभित्र आफू बाहेक कोही पनि योग्य देख्दैन मान्छे। आफू भए सब रूपान्तरण हुन्छ, आफूभन्दा योग्य कुनै साथी छैन।
मै खाउँ मै लाउँ ससैला मोज मै गरौँ,
सुख सुवाले मोज मै गरौँ, मै बाँचु मै नाचौँ, अरू सबै मरुन् दुर्लभ।
लेखनाथ पौडेलको कविता होइन। काङ्ग्रेसमा त्यो ठ्याक्कै छ।
काङ्ग्रेसमा आज काङ्ग्रेस होइन, नेपाली समाजमा यो छ। काङ्ग्रेसले यसको लिडरसिप लिनु पर्थ्यो, किनभने यो व्यवस्था किन लिनु पर्थ्यो भने काङ्ग्रेस पुरानो पार्टी हो, काङ्ग्रेस बहुलवादमा आधारित पार्टी हो, यसको अर्थ योग्यतन्त्रमा आधारित पार्टी हो, योग्यतालाई प्राथमिकता दिने पार्टी हो।
चिर्नलाई काङ्ग्रेसले लिडरसिप गर्नु पर्थ्यो।
तर काङ्ग्रेस यी सब कुरामा चुक्यो।
एउटा कुरा भनौँ, त्यसो भए काङ्ग्रेस त सिद्धान्त च्युत भएछ नि त होइन?
काङ्ग्रेस अल्मलिएको छ, सिद्धान्त च्युत भएको भए विद्रोह हुँदैन थियो। अरू पार्टीमा अहिले विद्रोह छैन। काङ्ग्रेस पार्टीभित्र सबै ठाउँमा नेताका विरुद्ध विद्रोह छ। आज झापामा मेरो श्रद्धेय नेता कृष्णप्रसाद भट्ट चाहिँ नि सिटौलाको विपक्षमा त्यहाँको साथीहरू हुनुहुन्छ, झन्डै 70% मत त्यसको विपक्षमा अहिले विशेष महाधिवेशनको पक्षमा आएको छ। मोरङमा नेताहरूको खिलाफमा त्यहाँको स्थानीय साथी छ। काठमाडौँमा प्रकाश दाईको विपक्षमा अरू साथी उभिएका छन्। तपाईँ हेर्नुहोस्, यो विद्रोह होइन। विद्रोह केवल पार्टीको नेताहरूमा छैन होला, नेतृत्वमा छैन होला,
तर तपाईँहरूपछि लागेको गम्भीर आरोप, तपाईँहरू महाधिवेशन अहिले आजै गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, तपाईँहरूमाथि चाहिँ सभापतिमाथि त्यति साङ्घातिक आक्रमण हुँदा सान्त्वना समेत दिनु भएन भन्ने एउटा गम्भीर आरोप, अमानवीय आरोप तपाईँहरूमाथि लागेको छ। अमानवीय भने मैले जोडेँ है शब्द।
होइन। साङ्गठिक आक्रमणको हामी आलोचना गर्छौँ, हामी दुखी छौँ, हामी स्तब्ध छौँ, त्यसको छानबिन हुनुपर्छ। उहाँमाथि त हुनैपर्छ, उहाँमाथि गरिएकोमा त हुनैपर्छ, तर त्यति मात्रले पुग्दैन। जुन अपराध सार्वजनिक सम्पत्तिमाथि, व्यक्तिका निजी सम्पत्तिमाथि र कानुन हातमा लिएर काम गरियो आन्दोलनको नाममा, कि जेनजीले त यो आन्दोलन हिंसा, हामीभन्दा जेनजी धेरै क्लियर छन्, किनभने उनीहरूले पहिले नै 12:30 बजे हामी चाहिँ नि यो ब्यारियर हामी नाग्दैनौँ, फर्क साथी हो हाम्रो हातबाट बाहिर गयो भनेर भनेका छन्। एक भोलिपल्ट उनीहरूले हिंसा हाम्रो होइन भनेका छन्, शान्तिपूर्ण प्रदर्शन हाम्रो हो भनेका छन्। उनीहरू दुईवटा माग छन्, एउटा सोसल प्लेटफर्महरू खोल, दोस्रो सुशासन देऊ, भ्रष्टाचार अन्त्य गर। उनीहरूले भनेको कुरा यो हो।
अर्को
यो कुन दलहरूसँग बाजिएको विषय हो होइन, त्यो पछि जोडिँदै आयो, त्यो पछि आयो, त्यो कुन राजनीतिक दललाई निषेध गर्ने विचार हो कि राजनीतिक दललाई मजबुत बनाउने विचार हो?
राजनीतिक प्रत्यक्ष कार्यकारी छ, त्यो राजनीतिक कुरा थियो उनीहरू।
त्यही कारण जेनजी हामीभन्दा सौम्य, भद्र र प्रष्ट छन्। हामी रवि लामिछानेसँग वार्ता गर्दै थियौँ सरकार चलाउन। रवि लामिछाने जेलबाट आउँदै गर्दा जेनजीले नो रवि तिमी जेल जाऊ भने, काङ्ग्रेस र एमाले रविसँग वार्ता र सरकार चलाए। हामीभन्दा उनीहरू प्रष्ट छन् कि छैनन्? तपाईँ सम्झिनुहोस्। नो भायोलेन्स भने, हिंसा हाम्रो होइन भने, नो मोनार्की भने। हाम्रा कैयौँ साथीहरू स्ट्याटस लेख्दैछन् राजा आऊ देश बचाऊ, तर जेनजी पुस्ता भन्दैछ नो मोनार्क। हामीभन्दा आजको पुस्ता जिम्मेवार छ, प्रष्ट छ, तर हाम्रो नेतृत्व ऐँजहरू जस्तो छ, एउटा रुखलाई ढाकेर बसेको ऐँजहरू। त्यही कारण तपाईँले अघि सभापतिको चाहिँ असंवेदनशीलता भन्नुभयो नि, उहाँको स्वास्थ्यको कामना गर्छौँ हामी। उहाँलाई त्यो देख्दाखेरि आँसु पनि आउँछ, सुन्नुहोस्, त्यो देख्दा आँसु पनि आउँछ।
यो मैले तपाईँका काङ्ग्रेसका नेता प्रकाश महतको शब्द सापटी लिएर भन्ने मैले कुरा छ।
होइन, म तपाईँलाई भन्छु, म आँसु पनि आउँछ, तर म भन्छु यो परिस्थितिको निर्माणकर्ता मध्ये उहाँ एक हो कि होइन? अनि एउटा व्यक्तिको स्वास्थ्य जति गम्भीर तपाईँ प्रश्न उठाइरहनु भएको छ हाम्रो नेताहरूले, पक्का हो, तर देशको स्वास्थ्यको अवस्था छ कि छैन? देशको स्वास्थ्यको अवस्थामा औषधि नपाएका, सिटामोल नपाएका,
अनि यो सबै बिग्रिनुको चाहिँ शेरबहादुर देउवा मात्रै हो त जिम्मेवार, केपी ओली मात्रै हो त, पुष्पकमल दाहाल प्रचण्ड मात्रै हो नि त,
नेतृत्वको हिसाबले नैतिक होइन, नेतृत्व सबै हो, तर प्रमुख नेतृत्व त्यसको। त्यसमा किन हुनु एक नम्बरको नेता? त्यसमा म नेता होइन, उहाँहरूले भन्नु पर्यो नि त, हामीले भन्ने होइन होला नि।
अरू चाहिँ दुधले धोएका भन्न मिल्छ त त्यसो।
मैले भनिनँ, तर आफ्नो योग्यता, अहिले चुनाव जित्यो भने ओलीको नेतृत्वमा चुनाव जितेको भन्छौँ भन्दैनौँ, अहिले चुनाव जित्यो भने शेरबहादुर देउवाको नेतृत्वमा हामीले गऱ्यौँ भन्छौँ भन्दैनौँ। अनि परिस्थिति बिग्रियो भने चाहिँ अरूको होइन त भनेर अर्कालाई जिम्मेवारी हो। उयो सुन्नुहोस्, कुनै पनि व्यवस्थाको उत्तरदायी हुन्छ, उत्तर दिनुपर्ने ठाउँमा उहाँ हो,
अब म तपाईँलाई एउटा कुरा भन्छु, काङ्ग्रेस लयमा हिँड्दा मुलुक पनि लयमा हिँड्न सक्छ। त्यसकारण म तपाईँलाई क्वेसन गरिरहेको छु नि त होइन। राजनीतिक पार्टीहरू लयमा हिँडिदियो भने मुलुक लयमा हिँड्छ होइन।
पक्का हो।
राजनीतिक पार्टी लयमा हिँड्न नसकेका कारण आज मुलुकले दुर्घटना भोग्नु पर्यो। जेनजीले उठाएका माग राजनीतिक पार्टीले पहिले उठाउनु नपर्ने अवस्थामा पुर्याइदिएको थियो, भ्रष्टाचार नियन्त्रण गर्दै थियो, सुशासन कायम गर्दै थियो, पारदर्शिता कायम गर्दै थियो र उत्तरदायित्वपूर्ण राजनीति उनीहरूले गर्दै। अब काङ्ग्रेसमा लयमा हिँडाउने चाहिँ के हो त तपाईँहरूको मार्गचित्र? सोचे जाउँ।
होइन, पहिले अहिले अरूलाई गाली गर्नुभन्दा काङ्ग्रेसलाई किन लयमा हिँडाउनु पर्यो भन्ने प्रश्न हो। लयमा त हिँड्नै पर्यो। लय के हो? राजनीतिको लय के हो? भाषा त मिठो छ। राजनीतिको लय पहिले तपाईँभित्रको विधिशास्त्र हो। तपाईँ आफ्नो पार्टीलाई कुनै निर्णय गर्दा विधिमा अडेर गर्नु पर्यो, होइन?
यहाँ क्रस गर्छु, विधिमा छैन काङ्ग्रेस, थिएन, अहिले थिएन होइन।
विधिमा थिएन। केन्द्रीय सदस्यहरू मनोनित गर्नेदेखि सङ्गठनको संरचनाहरू र जिल्ला र केन्द्र र स्थानीय तहबीच जनता बीचको भावनालाई साटासाट गर्ने कुनै लय थिएन। यो त राणा शासन जस्तो 7 साल गयो गयो, राणाहरू गए, तर राणाकै लयमा पञ्चायत आयो, पञ्चायत गयो, पञ्चायतकै लयमा 46 आयो, 46 साल गयो, 46 सालको बहुदलीय व्यवस्था ल्यायो, त्यही लयमा गणतन्त्र आयो। लय कहाँ पक्रिरहेको छ? 7 सालको लय चुटेको छैन। आज 64को लयमा तपाईँ
जहाँनिया राणा शासन चाहिँ हामीले ढाल्यौँ
ढाल्यौँ। राजनीतिक संस्कृति, राजनीतिक सरकार, विधि, संरचना, तपाईँको टेन्डेन्सी, सोच्ने हेर्ने टेन्डेन्सी त्यही लयमा छ,
सर्वोपरि खमित हजुरको म त दास पाउँ भने जस्तो होइन त।
त्यही हो। त्यसो हुनाले लय के हो? तपाईँ लय बदल्नुहोस्। मानिलिउँ जेनजी आन्दोलन भयो, चुनाव भयो, संविधान ट्र्याकमा आयो, अब हाम्रो लय पक्रिहाल्यो त, रूपान्तरण भइसक्यो। अब काङ्ग्रेस पार्टीमा शेरबहादुर हटाएर अर्को सभापति आयो, अब लय पक्र्यो त, संरचनाको लय पक्र्यो। काङ्ग्रेस पार्टीमा नेतृत्वको सोच्ने तरिकाहरू बदलिएला। एउटा व्यक्तिले एउटा व्यक्तिको योग्यताले ल्याउने परिवर्तन निश्चितै फरक हुन्छ। तपाईँ आइसकेपछि यो टेलिभिजनको लय पनि बदलिएको छ, तपाईँको योग्यताले यहाँ पनि काम गरेको छ। तर यसको म्यानेजमेन्टले जति गर्नुपर्ने गरेन भने तपाईँले मात्र बदल्न सक्नुहुन्छ। त्यस कारण हाम्रा लयहरू बदल्नु पर्यो, हाम्रो आचरण बदल्नु हो।
भन्नु न मलाई काङ्ग्रेसको लय के के हो त बदल्नु?
काङ्ग्रेसको लय पहिले सामूहिक भावना हो। विधि निर्माणमा नेताहरूको पजनी गर्ने अधिकार, दलीयकरण गर्ने अधिकार, दलभित्र पनि परिवारवाद, परिवार पिए भतिजो, छोरो, ज्वाइँ, त्योभन्दा बाहिर लागेको छैन। मन्त्री, श्रीमती, भान्जी, भान्जो, टिकट, पैसा, यो धनी, पैसा छैन चुनाव जित्दैन मान्छे त ठिक हो। पहिले तपाईँले सामूहिकतामा योग्यतामा आधारित तपाईँको छनौट प्रक्रिया। लोकतन्त्र भनेको के हो? गरिब जनताको पहुँच हुने व्यवस्था हो। आवधिक निर्वाचन मार्फत नेतृत्व बदलिने प्रक्रिया हो। सुन्नुहोस्,
जुन स्तरको जनता भए पनि अपनत्व फिल गर्नु पर्यो।
अपनत्व फेरि गर्नु पर्यो। आवधिक समयमा नेतृत्व बदलिन्छ। जङ्गबहादुरभन्दा लामो बस्ने, बारम्बार फेल हुने नेता 30 वर्ष शासनमा बस्छ कोही, प्रत्यक्ष अप्रत्यक्ष, कहिले प्रमुख भएर, कहिले दोस्रो भएर, कहिले तेस्रो भएर, म्युजिकल चेयर जस्तो हुँदा हुँदा दलभन्दा दलका दल मतलब छैन, दलको नेताको योग्यतामा मतलब छैन, अन्तर्दलीयहरू अर्को पार्टीलाई मिलाएर पो खाने, अधिवेशन गर्न तयार हुनु छैन, अर्को पार्टीको एकता पो गर्ने, अर्को पार्टीसँग एकता गरेर अवधि बढाइदिने। प्रत्येक ठाउँमा षड्यन्त्र, बेइमानी, जालसाजी, लोकतन्त्रको यही हो चेहरा, यही हो प्रवृत्ति, यही हो विधि। उत्तरदायी हुँदैन, प्रणाली हुँदैन।
यस्तो छ, अघि तपाईँलाई मैले कुरा गरिरहँदा नेताहरूले गल्ती गरे, परिणाम उनीहरू घर न घाटको भयो नि त होइन, घर न घाटका भए नि। मैले शब्द प्रयोग गरेँ, त्यसले फरक
उहाँहरूको निजी होइन, उहाँहरूको निजी घरघाट धेरै जनता भएको छ, तर देशलाई घर नघाटको बनाउनु भयो प्रणालीलाई।
भन्दैछु त म होइन। अब यो घर न घाटबाट उहाँहरू त भोलि चाहिँ अमानवीय कुरा भन्न मिल्दैन होइन। मान्छेको जन्मपछि मृत्यु अवश्यम्भावी, कसैले मृत्यु कसैले जित्न सकेका छैन होइन। घर त जल्यो जल्यो, उहाँहरूको घाट पनि सुरक्षित अहिले तपाईँ र मैले कुरा गरिरहँदा देखिएको छैन नि त होइन। उहाँहरूले त त्यो सजाय भोगिसक्नुभयो, तर अब मुलुकले थप सजाय भोग्न नदिन काङ्ग्रेस चाहिँ अब कसरी अगाडि बढाउनुपर्छ त मलाई बुदागत गर्नु।
काङ्ग्रेसको म यति भनिदिन्छु, काङ्ग्रेसको शत्रु देशमा कोही पनि छैन। काङ्ग्रेस पार्टीको मूलभूत सिद्धान्त के हो भने आम नेपाली जनताका बीचमा उसले कसैलाई पनि शत्रुताको व्यवहार गर्नु हुँदैन, प्रतिस्पर्धाको व्यवहार गर्नुपर्छ। शत्रुता, इगो, ईर्ष्या, मत्सर्य, घृणाबाट जन्म हुन्छ। प्रतिस्पर्धा योग्यताबाट, खुसीबाट, सम्पन्नताबाट, आफूमा भएको पहिचानबाट, योग्यताबाट विशेषतः जन्म हुन्छ। काङ्ग्रेस पार्टीको आजको शत्रु कुनै दलहरू होइनन्। काङ्ग्रेस पार्टीको आजको दलहरू काङ्ग्रेस पार्टीका स्ट्रेन्थ हुन्। सबै दलहरू साना हुन्, नयाँ हुन्, पुराना हुन्, प्रतिस्पर्धी हुन्।
यो घृणामुक्त राजनीतिको अन्त्य काङ्ग्रेसले गर्नुपर्छ, नम्बर 1। यसका निम्ति देशमा कन्सेन्सस, एउटा सहमति खोज्नुपर्छ। त्यो सहमति खोज्नका निम्ति आफूलाई बदल्नुपर्छ, आफ्नो घरभित्रको फोहोर फाल्नुपर्छ। यहाँ घर अगाडि तपाईँको फोहोर छ, त्यसले ल्याउने यहाँ फोहोरले ल्याउने यहाँ चाहिँ जुन रोग छ त्यो रोग फाल्नु पर्यो।
के हो त रोग काङ्ग्रेसको?
त्यो रोग भनेको आजको विधि अनुसार नहिँड्नु, पद्धति निर्माण गर्न नचाहनु। म तपाईँलाई एक भनौँ, सिडिओ पठाउनुहुन्छ, संरचनाहरू नबदल्नु, अघि नै भने 7 सालदेखिका सोचहरू नबदल्नु। तपाईँ जिल्लामा सिडिओ पठाउनुहुन्छ, त्यो सिडिओ भएर बस्न मजा गर्दैन। त्यो एमालेको सिडिओ हुने, काङ्ग्रेसको सिडिओ हुने, सेवक ठान्दैन, शासक ठान्छ, स्थायी सरकार भन्छ।
ऊ सेवक जनताको सेवक ठान्दैन,
आज जति नेता होइन, आज
सेवकै ठान्नु पर्छ। शेरबहादुरको ठान्छ, केपी ओलीको ठान्छ, पुष्पकमलको ठान्छ, सेवकै हुनुपर्दा जनताको सेवक हो चाहिँ भन्दैन,
ऊ होइन, उसले कुनै संस्कृति बदलेको छैन। पञ्चायतको सिडिओ र पञ्चायतको डिएसपी भन्दा फरक के छन् आजको डिएसपीहरूको चरित्र, सोच्ने तरिका? पञ्चायतको नेता र हामीमा सोच्ने तरिका के फरक छन्? जीवनशैलीहरू हेर्नुहोस्, आहार विहारहरू हेर्नुहोस्, जनतासँग गर्ने संवादहरू हेर्नुहोस्, जनताका मुद्दाहरू हेर्नुहोस्। नेपाललाई घृणा गरेको आज मात्रै हो। देश छोडेर तपाईँको छोरा, तपाईँको मेरो छोरा पुस्ताले, नाति पुस्ताले घृणा गरिरहेको छैन। देश छोडेर केक काटेर हिँड्ने घृणा हो कि होइन? तपाईँ आफै घृणा गरिरहनु भएको छ। देश छोडेको दिन तपाईँ फेसबुकमा हालेर मेरो छोरी अमेरिका जाँदैछ भनेर गर्व फिल गर्नुहुन्छ। देशपट्टिको प्रेम यही हो। यसको अर्थ जुन देशले रोजगारी दिँदैन, जुन देशले विविधता हटाउँदैन, जुन देशले योग्यहरूको सम्मान गर्दैन, अनि त्यो देश उँभो लाग्छ, त्यो समाज उँभो लाग्छ। पहिले काङ्ग्रेस पार्टीले यसलाई ध्यान दिनु पर्यो। त्यो ध्यान दिनका निम्ति उसले आफ्नो संरचना बदल्नु पर्यो, सोच बदल्नु पर्यो, प्रणाली बदल्नका निम्ति पहिले आफ्नो, तपाईँ त टुल्स हो, साधन के हो? पार्टी हो, साध्य के हो? देश हो, प्रणाली के हो? माध्यम के हो? बहुदलीय व्यवस्था हो। यो तिनवटा कुरा, मभन्दा माथि व्यवस्था छ, व्यवस्थाभन्दा माथि मेरो देश छ। यी तिनवटा चिजलाई हेरेर तपाईँले आफ्नो जुन साधन छ त्यो साधनलाई हिँड्न लायक, देख्न लायक, सुन्न लायक, छाम्न लायक, ओहो मलाई देखेर मान्छेहरूले भनुन् कि यस्तो पो हुनुपर्छ, तपाईँलाई देखेर मान्छेहरूले भनुन् यस्तो पो हुनुपर्छ। हाम्रो जीवनमा लोकतान्त्रिक संस्कृति छ। मेरो वाइफ 4:30 बजे उठ्छ, म 5:30 बजे 5:30 बजे उठ्छु। ऊ उठेर कुचो लगाउँछ, चिया दिन्छ, पानी दिन्छ, मेरो लुगामा आइरन गर्छ। म मेरी बुढीको बारेमा कहिले सोध्छु? मैले कहिले उनको आइरन गरेको हुला, उनलाई सघाएको हुला? म त टेलिभिजनमा आएर कुरा भन्दैछु। जब मैले मेरो श्रीमतीको दुःखमा हेर्दिनँ, प्रशासन र शासन त्यहाँबाट चल्छ, सामूहिकता त्यहाँबाट चल्छ, घरबाट हो नि त प्रशासनको अङ्ग।
घर जस्तै होइन।
सबै कानुनहरू लिखित हुँदैनन्, अलिखित प्रशासन छ। घरमा बुढीले चलाउँछ तपाईँलाई मलाई, किनभने उसको ज्ञान बढी छ। त्यो कहाँ लेखेको छ, कुन कानुनमा छ, कुन संविधानमा छ? त्यसकारण जब तपाईँ आफ्नै श्रीमती र परिवारको प्रशासन ठिक ठाउँमा चलाउनुहुन्न, त्यो मान्छेले मौका पाएको दिन देश र कुनै ठाउँ पनि राम्रो चलाउँदैन। त्यसकारण सांस्कृतिक जीवनमा तपाईँले बडा ख्याल गर्नुपर्छ। हेर्दा सामान्य लाग्छ, तर असामान्य यात्राको पाहिला त्यहीँबाट सुरु हुन्छ। हामीले हाम्रा जीवनहरू, हामीले हाम्रा धर्महरू, हामीले हाम्रा संस्कारहरू छोड्यौँ। तपाईँले आफ्नो लुगा राम्रो ठान्नु भएन। म दिपकजी, म गम्भीर कुरा
त्यो त हामीले त्यसो गर्न त हामीले संविधानै बनायौँ नि त। त्यस्तो संस्कार छोड्न पाउने संविधान, संस्कार लुगा नै नलाएर नाङ्गै हिँड्न पाउने खालको संविधानै व्यवस्थै गरेका छौँ नि त हामीले। धर्म मान्न पनि पाउने, नमान्न पनि पाउने, धर्मबाट निरपेक्ष हुन पाउने, त्यो तपाईँले ल्याएकै व्यवस्थाको परिणाम होला नि त त्यो त।
एउटा म तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो नेताहरूले संविधानमा कैयौँ जनताका सरोकारका मुद्दा नभएका मुद्दाहरू उठाउनु भयो कि उठाउनु भएन? धर्मका नाममा, धर्म जस्तो गम्भीर विषयमा
तपाईँ काङ्ग्रेसकै नेतृत्वमा भएको कुरा हो क्या त्यो। त्यसको जम्मेवारी त लिनु पर्यो नि त तपाईँले देश जल्नमा।
बुझे, सुन्नु न, होइन सुन्नु न, सही कुरा काङ्ग्रेसको हो, लिन्छौँ, ऋण पनि लिन्छौँ, धन पनि लिन्छौँ।
त्यसो भए त काङ्ग्रेसै कारण रहेछ नि त।
यो व्यवस्था ल्याएको हामीले हो, त्यसको जस पनि हामीले पाउँछौँ नि त। यो व्यवस्थामा आएका जति समस्या छन् ती पनि हाम्रा समस्या हुन्। एउटा बाउले अंश दिँदा म तेरो जग्गा चाहिँ लिन्छु, म तेरो घर चाहिँ लिन्छु भन्ने, अनि बाउले खाएको ऋण चाहिँ नलिने। यो व्यवस्थाको ऋणको जिम्मेवारी हामी लिन्छौँ र भन्दैछौँ, बदल्छौँ, बदलिने सपनाका साथ राजनीतिमा छौँ। 35 वर्ष केही नपाएका हामीहरू तिमीहरूले निभाइरहेको बत्ती फेरि हामी जलाउँछौँ प्रजातन्त्रको।
तपाईँले यो
म नेताहरूलाई भन्दैछु,
म तपाईँलाई एउटा कुरा स्मरण गराउँछु, तपाईँले यो गीत गाउन थालेको 100 वर्ष पुग्न आँट्यो। कति दिन सुन्ने हामीले यो गीत? अब जनताले कति दिन सुन्ने भन्नुहोस् त?
3 सालमा तपाईँको पार्टी नै बनेको हो, 100 वर्ष पुग्न लाग्यो, सधैँ गीतै गाइरहने,
होइन, यस्तो छ गीत सुन्नु न, मेरो गीत होइन होइन मेरो गीत चाहिँ कालजयी हुन्छ, मिठो छ कि छैन? मिठो गीत त सुनिरहनु पर्यो।
गीत सुन्न, गीत जीवनमा लागु हुँदैन क्या, गीत सुन्नमा मात्रै मजा आउँछ।
होइन सुन्नु न, होइन होइन होइन, सङ्गीतमय जीवन कति मिठो हुन्छ। हामी राजनीतिलाई पनि सङ्गीतमय बनाउन चाहन्छौँ, प्रणालीमय बनाउन चाहन्छौँ, बदलिएको नेपाल हुने सपना बोकेको राजनीति बनाउन चाहन्छौँ। हामीसँग सुन्नु
मैले बनाउनु तपाईँको भावनामा मैले उ गरिनँ, तर कति यो गीत सुनिरहने क्या।
होइन, 122 25 जाति, 105 जाति त अनुसूची छ, त्यो जातिभित्रको सद्भाव छ। तपाईँ
एक वर्ष 100 वर्ष पुग्न लागेको छ नेपाली जनताले क्रान्ति सुरु गरेको हो।
अनि के नेपाल बदलिएन?
खै जेनजीले भन्छन् बदलिएकै छैन।
बिचरा उनीहरू जन्मिएपछि देखेको नेपाल त्यस्तै हो र सडक भएको, बत्ती आएको, एफएमहरू टेलिभिजनहरू खुलेको, एआईले चलाएको होइन, वेबसाइटहरू खुलेको नेपाल देखेको पुस्तालाई नेपाल कस्तो थियो भनेर तपाईँ खोटाङको डुम्रेबाट आएको, त्यहाँबाट
अनि मलाई त देशमा धेरै बन्यो भन्ने लाग्छ।
होइन छैन,
मलाई सोध्नुहुन्छ भने म सगर्व के भन्छु भने यो देश धेरै बनेको छ, जति बन्नु पर्थ्यो त्यति बनेन, मै भनिदिन्छु त्यो कुरा।
खोटाङको रावा खोलामा होइन, खोटाङको रावा खोलामा एउटा पनि झोलुङ्गे पुल नभएको जीवन देखेर आएको तपाईँ र म होइन।
हो,
तपाईँ र मेरो गाउँ पुलले नजोडेर हामी बर्खाभरि भेट हुँदैन थियो होइन, सुई सुई पार्दै वारेर पारी खेतमा गर्थ्यौँ होइन,
सम्यक उहाँले पनि थाहा पाउनुहुन्छ तपाईँहरूमा एउटै वारिपारीका मान्छे हो सम्यक।
होइन होइन, तपाईँ र मेरो भेट हिउँदोमा मात्रै हुन्थ्यो होइन,
हामी कटारीबाट नुन खेपेर खाएका मान्छेहरू
होइन, कटारी आउनलाई 3 दिन लाग्थ्यो, भारी बोकेर लान 7 दिन लाग्थ्यो।
लाग्थ्यो 7-8 दिन।
त्यो जीवनबाट यो जीवन नबदलिएको भनेर कुन नेपालीले भन्न सक्छ? हाम्रो पुस्ताकाले कसले भन्न सक्छ? एउटा टेलिफोनमा अस्ति आजभन्दा 20 वर्ष अगाडि एउटा टेलिफोनमा लाइन लगाएर फोन आफ्नो विदेशमा स्वदेशमा हुने मान्छेहरूलाई फोन गरेको जिन्दगी बिर्सिनुभयो। एउटा नेपाली विदेशमा छ भन्दा कत्रो गौरव गर्थ्यौँ हामी, अमेरिकामा मेरो छोरो छ भन्दा।
भौतिक विकासका हिसाबले हामीले धेरै नै फड्को मार्यौँ, तर जीवनका हिसाबले चाहिँ हामीले रोजगार सिर्जना गर्न सकेनौँ क्या।
हो म अनि तपाईँलाई होइन, अनि म दीपकजी म तपाईँलाई भनौँ, अनि तपाईँले यो सङ्गीत मिठो लाग्दैन, यो राजनीतिक सङ्गीत, अनि नसुन्ने तपाईँ? आर्थिक विकासको कुरा गरौँ, टोयलेट नभएर दुर्गन्ध, सडकभरि दुर्गन्ध, पानीमा दिशा आएको खाएको किराहरू मरेको तपाईँ हामी होइन, खानेपानी नभएर कुलाबाट गाग्रीमा लगेको बिर्सिनुभयो। त्यो जिन्दगीबाट यो जिन्दगी हामी बनाउन खोज्दैछौँ। कल्पनाको जिन्दगीबाट व्यवस्था अवस्था परिवर्तनको जिन्दगी भोगेका मान्छेहरू हामी
होइन, अवस्था भयो, व्यवस्था पनि परिवर्तन भयो, अवस्था पनि परिवर्तन, तर अवस्था परिवर्तनभित्र सुशासन भन्ने एउटा जनताले मात्रै खोजेको त्यो थियो क्या, उत्तरदायित्वपूर्ण सुशासन फेरि त्यो कुरा
हो। अब तपाईँले भनेको आजको समस्या दुईटा हो, बस आजको दिनमा दुईटा हो मेजर कुरा।
र रोजगारी,
होइन होइन, योग्य मान्छेहरूलाई पन्छाएर परिवारका आफन्तका नजिकहरूका मान्छेहरूलाई राज्य प्रणालीमा राख्ने विधि खराब, सामन्ती राणाकालको पजनी होइन गर भिसी बनाउनु होइन, काङ्ग्रेसको पालाको भिसी सम्झ, हाम्रो सर सम्झिनुहोस् तपाईँ, मास्के सर होइन, मैले तपाईँलाई भने है ओ प्रणाली मैले अघि नै भने तपाईँले राजनीतिकरण गर्नु भएन, दलीयकरण गर्नुभयो।
त्यसको नेतृत्व काङ्ग्रेसले गर्यो नि त। त्यसो भने व्यक्ति व्यक्ति ल्याउँदा समस्या समाधान हुँदैन देखिन्छ नि, होइन?
तपाईँले लोकतान्त्रिक संस्कृतिको राजनीति भिसी प्रशासक प्रणाली बनाएको भए यो हुने थिएन, दलको बनाउनु भयो। समस्या यहाँ हो, हामी दलीयकरण गर्न आएको होइन, हामी राजनीतिकरण गर्न आएको। प्रजातान्त्रिक राजनीतिक प्रणाली बनाउनु पर्यो। उहाँ त्यो सोच्न होइन, म हजुरलाई सोचु
मैले यो कुरा किन गरिरहेको छु भने तपाईँको अनुहार अभिव्यक्तिभित्र काङ्ग्रेस बोल्नु पर्यो नि त, होइन र?
हो, पक्का हो, हामीले सुधार्ने, हामी जस्ता सदस्यले सुधार्ने, पक्का हो।
हो, किनभने काङ्ग्रेस तपाईँले सुधार्ने हो, सुधार्ने तपाईँ भन्नेको बिम्बमा कुरा गरिरहेको छु, होइन?
बिम्बको कुरा ठिक हो,
तपाईँहरूको 5, 8, 10 लाख कति क्रियाशील सदस्य छन्, काङ्ग्रेस जिम्मा त उहाँहरूको हो नि त, होइन? मैले प्रश्नसम्म गर्ने हो तपाईँलाई, सुध्रिनु भएन है भन्ने, म आएर स्वयं सुधार्ने त होइन काङ्ग्रेस। त्यसकारण तपाईँहरू जस्तो युवा पुस्ताको प्रतिनिधित्व गर्ने नेताहरू पनि हस्तक्षेपकारी भूमिका खेल्न सक्नु भएन। मौसमी छाता ओढ्ने, यो नेताको छाता ओढ्यो भने त्यता फाइदा हुन्छ कि, यो नेताको छाता ओढ्यो भने दाई जय नेपाल भन्यो भने त्यताबाट फाइदा हुन्छ कि भइदिएका कारण यो राजनीति यहाँ पुगेको त मान्नुहुन्छ नि तपाईँहरू। तपाईँहरूले हस्तक्षेप गरिदिएको थियो भने त राजनीति यहाँ पुग्दैन थियो।
तपाईँले भनेको कुरा सही हो। हामी 64 सालपछि चुनाव भइसकेपछि गणतन्त्र आयो, संविधान आयो, 72 पछि अझ संविधान आइसकेपछि अब नेपाल सुध्रियो, नागरिकहरूले प्रजातन्त्र पाए, अब आफै बन्छ भन्ने र त्यसका लागि सत्ताको वरिपरि मात्रै, सत्ता नै अन्तिम सत्य हो भनेर हामीले हाम्रा विचारहरू, कार्यक्रमहरू, दृष्टिकोणहरू र जहाँ ती त्यसको बारेमा छलफल नगर्ने, किन? सत्ता भइसक्यो, जनता हाम्रो छँदैछ, दलकै छन्, फिक्स छन्, एमाले, माओवादी, काङ्ग्रेस तिनटाका फिक्स, जनतासँगको संवाद टुटो, जनतासँग कार्यकर्ता टुटो, कार्यकर्ताको भावनासँग नेता टुट्यो। कार्यकर्तालाई त नेताले कन्ट्रोल गरौँ, तर जनता हामीसँग टाढिँदै गयो। असन्तोषको ज्वारभाटा उठेको हामीलाई थाहा भएन। हामीले यो कुरा टेलिभिजनमा उठायौँ, रूपान्तरण भन्ने कार्यक्रमै चलायौँ हामीले, 1 महिना 2 महिना लगाएर पार्टीभित्र। तपाईँलाई सम्झना छ कि छैन? 13 बुँदे हामीले त्यो रूपान्तरण अभियानको शेरबहादुर देउवा सभापतिज्यूलाई, श्रद्धेय सभापतिलाई दिन खोज्दा उहाँ लिन मान्नु भएन। त्यो हामी 2 महिना लगाएर 25,000 साथीहरूका बिचमा संवाद गरेको बुद्धि उहाँहरू ग्रहण गर्न योग्य ठान्नु भएन। हामी विरोधी भयौँ। पार्टीभित्र ठिक कुरा उठाउने मान्छेहरू पार्टीका विरोधी भए, एसेट भएनन्। सायद बीपी कोइराला भएको भए उहाँले एसेट मान्नुहुन्थ्यो हामीलाई। आज पार्टीका संरचनाहरू दायित्व भए, ल्याबिलिटिज भए, एसेट भएन।
तपाईँ कुरामा सहमत हुँदाहुँदै पनि सम्पूर्ण दोष शेरबहादुर देउवालाई थुपारेर तपाईँहरू मुक्ति त पाउनुहुन्न, मुक्ति त पाउनुहुन्न नि, यो त मान्नुहुन्छ नि तपाईँ।
मेरो भागको, मेरो सुन्नु, म मान्छु, म शेरबहादुर देउवा पार्टी फुटेको बेलाको सभापति हो। मेरो भागको मसँग 1% पर्छ भने त्यसलाई 10 गुणा बनाएर 10% राखिदिनुहोस्, म जिम्मा लिन तयार छु। तर शेरबहादुर दाईले पनि नहिचकेचा भन्नु पर्यो। शेरबहादुर दाईलाई अहिले पुठ दिनेहरू, घेर्नेहरू, उहाँबाट लाभ लिनेहरू, मन्त्री हुनेहरू, अहिले मन्त्री भएको जिल्लामा, प्रदेश सभापति भएको जिल्लामा, केन्द्रको नेता भएको जिल्लामा साथीहरूले बहुमत 2/3 सदस्यहरूले नेतृत्व बदल्नुपर्छ, नीति बदल्नुपर्छ, संरचना बदल्नुपर्छ, नियमित अधिवेशन गर छिटोभन्दा छिटो, विधान तल चाहिँ विधानका धाराहरूको बदलेर भए पनि, विषय भए पनि, विशेष भए पनि।
तपाईँले नियमित अधिवेशन मागे।
सुन्नु न, म मन्त्री, प्रधानमन्त्री, नेता भएका मान्छेलाई क्रस गरेर आउने काङ्ग्रेस पार्टीभित्र विधिको खोजी छैन, विद्रोहको खोजी छैन, निर्माणको खोजी छैन, सपनाको खोजी छैन। अनि सबै साझा मोर्चा एकै ठाउँमा उभ्याइदिएर हुन्छ?
अब मैले तपाईँहरूलाई म एउटा लयमै तपाईँलाई लगेँ। तपाईँहरूले अहिले काङ्ग्रेसमा खोजेको चाहिँ शेरबहादुर देउवा विस्थापित गरेर शेखर कोइराला स्थापित हो कि त्योभन्दा अरू थप हो?
हामी व्यक्तिमा छैनौँ, हामी विधिमा छौँ। यो विचारलाई बोक्ने दुइटै होइन। अहिले हामी जुन कुराको खोजी गर्दैछौँ, तपाईँले नाम लिएका दुइटै मान्छे म प्रष्टताका साथ भन्छु, यो टेलिभिजनबाट लाइभ हो नि होइन, म लाखौँ साथीहरूलाई भन्छौँ, आज काङ्ग्रेस पार्टीभित्रको जुन महारोग छ, रोग होइन, रोगहरूको रोग छ, केवल भ्रष्टाचार मात्रै छैन, केवल सुशासन मात्रै होइन, काङ्ग्रेस पार्टीको विचार सपनाको यो व्यवस्था उहाँहरूले निर्माण, शेरबहादुर देउवाहरू लडेर ल्याएको यो व्यवस्था उहाँहरूले किन टिकाउन सक्नु भएन?
लाइभ भइरहेछ,
के यो व्यवस्थाको दोष हो कि व्यक्तिको दोष हो? यो हामी जस्ता तल्ला साथीहरूको ज्यादा दोष छ कि नेतृत्वको दोष छ? यो कहाँ छलफल गर्ने? त्यो केन्द्रीय समितिमा 180 जना साथीहरू हुनुहुन्छ, त्यही नै अन्तिम काङ्ग्रेस हो कि त्योभन्दा बाहिर त्यो पदमा नपुगेका कैयौँ साथीहरूले विचार राख्ने हामी जस्ता साथीहरू त्यो समितिमा अहिले छैनौँ, होइन? ती साथीहरूको छलफल गर्ने ठाउँ कुन हो? त्यो 180 जनाले समाधान दिने भए त यो व्यवस्था रहनु पर्ने नि त, किन रहेन? किन प्रश्न उठ्यो? कहाँ छलफल भयो त्यो? कहाँ छलफल भयो? आजको समस्या 180ले पैदा गरेको हो कि हामी जस्ताले पैदा गरेको हो? त्यो छलफल गर्ने फोरम खोज्दैछौँ हामी। त्यो फोरम भनेको के हो? 40% देशभरिका हामी जस्ता हाम्रो पार्टीको सांसद जस्ता मान्छेहरूले, नीति बनाउने मान्छेहरूले, जसले शेरबहादुर देउवा लगायत केन्द्रीय समिति छान्यो, हामी हार्यौँ, प्रतिस्पर्धामा पछि पर्यौँ। म हारे पनि भन्दिनँ, हारे त मरिन्छ, प्रतिस्पर्धामा पछि पर्यौँ, डिफिएटेड, भोट पुगेन, प्रतिस्पर्धी हो नि हामी, हाम्रो योग्यता पुगेन, होइन?
भोट पुगेन, प्रतिपक्षी हो पार्टीभित्रको तपाईँ।
ती साथीहरू बाहिर छन्। हामीले प्रश्न उठायौँ। अब तपाईँको मात्रै समस्या रहेन, यो सिङ्गो काङ्ग्रेसको मात्रै समस्या रहेन, देशको जीवनको समस्या रह्यो, व्यवस्थाको जीवनको प्रश्न रह्यो। मेरो छोराले उठाइरहेको प्रश्नको ओनरसिप लिने कि नलिने? एक थरी नेता भन्न थाल्नुभयो संसद पुनर्स्थापना गर, जेनजी आन्दोलन होइन, यो चाहिँ प्रयोग गरिएको कुरा हो, होइन?
अब तपाईँलाई म एउटा कुरामा लान्छु।
सुन्नु न, आन्दोलनलाई हेर्ने दृष्टिकोणमा समस्या आयो। जेनजी आन्दोलन होइन, त्यसमा 46 सालको आन्दोलनमा विदेशी मित्रहरू आएर भाषण गरेको आन्दोलन चाहिँ आन्दोलन हो कि होइन? 64मा अन्तर्राष्ट्रिय समुदायले दिएको समर्थन हाम्रो लागि आन्दोलन हो कि होइन? के विदेशी आएर जुलुस लागेको थियो त्यो बेला? अनि हाम्रा छोराछोरीले के कुरा उठाए भनेर आन्दोलनको गहिराईमा, मुद्दाको गहिराईमा गएर नहेर्ने अनि संसद पुनर्स्थापना भनिदिने या अर्को कुरा भनिदिने? जुन संसदले कुलिङ पिरियड जस्तो हो, एउटा सामान्य व्यवस्था किनबेच गर्छ, त्यसमा अडिन सक्दैन, जुन सांसद त्यति पढ्न सक्दैन, त्यो संसद, त्यो प्रतिनिधि सभा माथि प्रश्न उठ्यो कि उठेन जनताले? के हैसियत हो सांसदको? अनि जसले त्यो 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 बुदा राख्न सकेन त्यसलाई रिवार्ड गर्ने नेता कस्तो नेता? ओल्लो ओल्लो नरे पल्लामा सरे भने जस्तो,
पल्ला घरको नले पल्ला घर।
ओल्ला घरको नरे पल्ला घरमा सरे
अब तपाईँलाई काङ्ग्रेस रूपान्तरणको सन्दर्भ तपाईँले उठिरहँदा, जेनजीका मागलाई सम्बोधन गर्ने कुरा उठिरहँदा सुशासन एउटा सँगसँगै केही राजनीतिक मुद्दाहरू मुलुकमा ज्वलन्त भनेर बसेका छन्, जबरजस्त उठेका छन्।
छन् छ
एउटा पक्ष छ यो देश शान्तिमा ल्याउने, राजासहितको प्रजातन्त्र भनिरहेछ र काङ्ग्रेसभित्रै पनि यो मत बलशाली भएर उठिरहेछ।
सरी
काङ्ग्रेसकै केन्द्रीय सदस्य भई पूर्व मन्त्री भइसकेका मान्छेहरूले संविधान 47 सालकै संविधान बिउताउनुपर्छ भन्ने मत पनि दर्ज गरिरहनु भएको छ नि त। राजासहितको प्रजातन्त्र, हिन्दू राज्य सहित भनिरहनु भएको छ नि एक।
भनिरहनु
अर्को गणसहितको प्रजातन्त्र, जो त्यसको चाहिँ म मुख्य हिस्सेदार चाहिँ म हुँ भनेर प्रचण्डजीले भनिरहनु भएको छ, दुई। अर्को एउटा यो मुलुक धर्म निरपेक्ष बन्ने कि धर्म सापेक्ष, यो संविधानमा चाहिँ यो कुरा ल्याएर राखियो, यसले पनि मुलुकलाई चाहिँ कतिपयले भनिरहेछन् धर्म हिन्दू राज्य सनातनी भन्छन्, कोही धर्म सापेक्ष बनाउनुपर्छ भन्छन्, कोही अहिलेको निरपेक्ष हटाउनै पर्छ भन्छन् र कोही कोही धर्ममा नेपाल अब नबोली हिँड्नुपर्छ भन्ने एउटा मत पनि जबरजस्त उठिरहेछ। अर्को सङ्घीयता प्रदेशको चाहिँ यो संरचना खारेजको विषय पनि जेनजीहरू पनि मत विवादमा छ र अर्को हाम्रो निर्वाचन प्रणाली। मैले तपाईँले उठाएका यी मतमा काङ्ग्रेसले अब कुन मार्गचित्र तय गर्छ? राजासहितको प्रजातन्त्रमा जान लाग्यो हो तपाईँ? म एक एक गरेर सोध्छु।
म सोध्नुहोस्, राजासहितको प्रजातन्त्रमा काङ्ग्रेस जाँदैन। काङ्ग्रेसले त्यो बाटो छोडिसक्यो। काङ्ग्रेसले त्यो बाटो
यो तपाईँकै पार्टीका पूर्व मन्त्री शङ्कर भण्डारीहरूले यो कुरा बुझे भयो, लोकेश ढकालहरूले बुझे भयो, उहाँहरूले पनि हिन्दू राज्य चाहियो भनेर हस्ताक्षर त्यहाँ दर्ज गर्नुभएको छ।
एउटा फ्रान्समा राजा गएपछि पनि, फ्रान्समा राजा गएको 400 वर्ष हो, चिया पसलहरूमा अहिले पनि राजा ल्याउनुपर्छ भन्ने मान्छेहरू चिया खाँदै कुरा गर्नेहरूको जमात छ भन्ने मैले सुनेको छु। हाम्रोमा त 20 वर्ष मात्रै भयो। राजासँग फोटो खिचाउनेहरू, राजाका तस्बिरहरू हाल्नेहरू, कहिलेकाहीँ राजासँग केही केही गर्नेहरूको त्यो इच्छा होला, त्यो इच्छाको म सम्मान गर्छु। राजासहितको प्रजातन्त्रले व्यवस्था पनि बलियो भएन, मुलुक पनि व्यवस्था भएन। लिपुले कसले दियो? लिपुलेको आज ऋण नेपालले तिर्नु परेको छैन। राजाका पालामा भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौता अहिलेसम्म कति ठाउँबाट चाहिँ विवादित छन्, तिनको बारेमा प्रश्न उठ्छ कि उठ्दैन? जुन राजदरबारभित्र हत्या भयो त्यसको सुरक्षा व्यवस्था कस्तो रहेछ, सोच कस्तो रहेछ, जनताबाट टाढिएको राज संस्था जति नै लोकप्रिय भए पनि बात त रहेछ कि रहन्छ।
त्यो कुरा मैले अहिले भने, यो मतको कुरा गरिरहेको छु।
त्यही कारण तपाईँलाई म भन्छु, ती होइन, ती मित्र साथीहरू सोच
हिजै मात्रै दुर्गा प्रसाईजीले पशुपतिमा दर्शन गरेर, आराध्यदेव पशुपतिनाथमा दर्शन गरेर यो देश बनाउने हुँ, यो हिन्दू राज्य घोषणा उहाँले त घोषणा गरिदिइसक्नुभयो।
पशुपतिमा गएर राजा माग्नेहरू नै पशुपतिको अपमान गर्दैछन्। धर्मको रक्षा राजाले होइन, धर्मको रक्षा जनताले गर्छन्। जनता राजाका, सुन्नुहोस्, यो मूलभूत सिद्धान्त के हो भने देउताबाट आएको राजा हो, देउताले पठाएको कुनै जन्म आमाको पेटबाट आमाको कुनै अङ्गबाट जन्मेको हो कि होइन? एउटै अङ्ग उसलाई विशेषाधिकार किन हुनुपर्ने? किन तपाईँ र मलाई विशेषाधिकार हुनु नपर्ने? यो अधिकारको प्रश्न हो, यो राजतन्त्र र ल्याउने र नल्याउनेको प्रश्न होइन।
अब म तपाईँले के बुझ्नु पर्यो भने अब रूपान्तरित काङ्ग्रेस, अघि तपाईँले रूपान्तरित काङ्ग्रेस बनाउने भनिसक्नुभयो नि त है,
त्यहाँ तपाईँलाई म पुस्तान्तरित, रूपान्तरित, हस्तान्तरित तिनटै
पुस्तान्तरित, रूपान्तरित, हस्तान्तरित काङ्ग्रेसले राजासहितको प्रजातन्त्र बोक्दैन।
हस्तान्तरित
यो जनताले बुझ्नु पर्यो नि त, नेपाली जनता, यो प्रजातन्त्र होइन।
बोक्दैन होइन, कहिले बोकेको थियो र छोडिसकेको कुरा किन बोकाउन खोज्नुहुन्छ त?
अब फेरि बोक्दैन भन्न खोजेको अथवा ल्याउने होइन।
फेरि त्यसमा छलफलै हुँदैन, निजी बहस हो त्यो।
ओके, लो, गणतन्त्र सहितको प्रजातन्त्र यही
प्रजातन्त्र, गणतन्त्र भनेको प्रजातन्त्र भनेको स्वयंमा गणतन्त्र हो।
होइन।
यहाँ त कम्युनिस्ट भएर प्रजातन्त्र सहितको गणतन्त्र भन्नु पर्यो। जसले प्रजातन्त्र मान्दैन तिनीहरूलाई घिसार्दै सिकाउँदैछौँ हामी। घुस खान पनि सिकायौँ, बदमासी पनि सिकायौँ। काङ्ग्रेसबाट धेरै कुरा सिके कम्युनिस्टले, बिग्रिए, हामीले बिगार्यौँ। त्यसका प्रजातन्त्र आफैमा गणतन्त्र हो। म त्यसको इतिहास पनि बताइदिन्छु कहिले कहिले, वो टाइम छैन होला। त्यसो हुनाले तपाईँ बुझ्नुहोस्, गणतन्त्र र प्रजातन्त्र सार्वभौम एकै विषय हुन्, समान हुन्
अब अहिले संविधानमा त यो कुरा बहस गर्न नमिल्ने, तर मुलुकमा पिचिलो उठेको विषय चाहिँ यो धर्मनिरपेक्ष चाहिँ भित्रभित्र यो विषयले जनतालाई एकदम चरम असन्तुष्टि बनाएको छ।
हो। यो विषय होइन, मूल कुरा चाहिँ यो प्रश्न टर्मिनोलोजीसँग मान्छेको चाहिँ नि अहिले धेरै ठुलो असहमति छ।
यो हामी जस्ता पत्रकारले ध्यान दिनु पनि पर्छ।
किनभने हामी जस्ता पत्रकारले पनि यो नउठाइदिने, यो विषय पेचिलो बनिराखेको छ, चिया पसलदेखि लिएर लाउन्जहरूसम्ममा यो विषय छ, भट्टी पसलहरूसम्ममा।
हो। यो विषय हामीले आन्दोलन गर्दा समावेशिताको आन्दोलन गरेको, संविधान सभाको आन्दोलन गरेको, गणतन्त्रता लडेको, धर्मको सन्दर्भमा बहस भएको विषय होइन। धर्म निरपेक्ष भन्ने शब्द नै एकदम खतरनाक शब्द हालियो। निरपेक्ष त हालियो, फेरि झगडा होला भनेर त धर्ममा धर्म परिवर्तन गर्न नपाउने, के नपाउने, के नपाउने भनेर व्याख्यान टिप्पणी त्यहाँ गरेको छ, सनातनदेखि चलिआएको पनि भनिएको छ।
तल व्याख्यात्मक टिप्पणी छ एउटा, सनातनदेखि चलिआएको।
अब त्यो लेख्नु थियो भने धर्मनिरपेक्ष किन लेखेको, कसका लागि लेखेको, कसले लेखाएको? फेरि संविधान बनाउने बेलामा 80% धर्मनिरपेक्ष हुँदैन के के भनेर दिएको छ अरे, त्यो मत किन सार्वजनिक नगरेको? यी अधेरा कोठामा भएका लेनदेन, वैचारिक लेनदेनहरूको बारेमा अब प्रश्न हुनुपर्छ। के राज्यको धर्म हुन्छ कि हुँदैन? हुँदैन। त्यसो भए राज्यमा बस्ने नागरिकको धर्म हुन्छ कि हुँदैन? हुन्छ। हुन्छ भने निरपेक्ष कसरी भयो? धार्मिक स्वतन्त्रता हामीले किन नभनेको? सबै धर्मलाई स्वतन्त्र छ भन्ने शब्द मिठो होला नि त। सबै नागरिकलाई आफ्नो धर्म सुरक्षा गर्ने अधिकार छ भन्नु त स्वतन्त्र होला नि त। निरपेक्ष हाम्रो कसैको धर्म छैन त? राईको धर्म छैन? लिम्बूको जातिकै हिसाबले हेर्नुहोस्, राईभित्र पनि अनेक 27 थरी राई छन्, तिनको धर्म छैन, संस्कृति छैन, परम्परा छैन, बाहुनको छैन, मुसलमानको छैन, क्रिस्चियनको छैन। अनि धर्म रूपान्तरण गर्ने, धर्म परिवर्तन गर्नेहरूलाई जबरजस्ती के कारणले परिवर्तन गर्छ हामीले सोध्नु पर्दैन, थाहा पाउनु पर्दैन?
भनेपछि यसो गर्नु, यो हस्तान्तरित, पुस्तान्तरित, रूपान्तरित काङ्ग्रेसमा धर्म निरपेक्ष भन्ने विषय चाहिँ बहस प्रवेश गर्छ, बहसको विषय बन्छ र सम्भवतः
प्रवेश गर्छ, बहसको विषय बन्छ, छलफलको विषय बन्छ। बीपी कोइरालाले धार्मिक स्वतन्त्रता त्यसै भनेको छैन। एउटा साहित्यकार हो, राजनीतिज्ञ हो, वैचारिक प्रष्टता भएको दार्शनिक हो, प्रजातान्त्रिक समाजवादी आन्दोलनको प्रणेता हो। उहाँले किन धार्मिक स्वतन्त्रता भन्नुभयो होला?
अब मैले
त्यो बीपी बहुला थिए,
भने
अहिलेका सज्जन छन्।
भनेपछि यो मुलुक अब धर्मका बारेमा रूपान्तरित काङ्ग्रेसले कि मौन धारण गर्छ कि धार्मिक स्वतन्त्रता सहितको मुलुक हो भन्नेमा पुग्छ, होइन त?
धार्मिक निरपेक्षताका बारेमा बहस हुन्छ भनेको अर्थ यसको वैकल्पिक व्यवस्थाहरू र शब्दहरूको खोजी हुन्छ।
अब सङ्घीयता एउटा पेचिलो बनिरहेको छ, यो पनि हामीले अङ्गीकार गरिसक्यौँ, कार्यान्वयन तहमा लगिसक्यौँ, परिणाम प्राप्तहरू भइरहेका छैनन्, सकारात्मक परिणामहरू।
मूलत हाम्रो सोच हो। नेतृत्व माथिको नेतृत्व सामन्तवादी छ, 7 सालको माइन्ड सेटअपमा छ, झन्डै 100 सालमा जन्मिएको छ। ऊ अधिकार छोड्नै चाहँदैन, ऊ काम गर्न पनि सक्दैन। 90 वर्षको घरको बाउमा तपाईँ हाम्रो बाउ जो चाहिँ नि सामन्ती मानसिकताका छन्, पैसा छैन भने पनि ढुङ्गा हालेर टिनको बाको सिराने लाएर बस्ने भन्ने सुनेको थियो नि त हामीले, होइन? घरभित्र पनि शासन गर्न स्वास्नी छोराछोरीलाई देखाउनलाई। अहिलेको हाम्रो नेतृत्व त्यस्तै छ, अहङ्कारी छ। त्यस हुनाले त्यो समस्याको कारणले भएको हो यो
तपाईँलाई मैले आज यो कुरा किन गरिरहनु भएको छ भने तपाईँहरू हस्तान्तरण पुस्तान्तरित काङ्ग्रेस जो बनाइरहनु भएको छ त्यति बेला भोलि मानिलिउँ तपाईँ जस्ता जो पनि त सभापति हुन सक्छन् नि त, होइन?
सक्छन्,
यो सङ्घीयतामा चाहिँ तपाईँहरू के हुन्छ, बहस गर्नुहुन्छ कि
होइन? त्यसैले मैले के भन्छ सुन्नु न, त्यसमा के हुन्छ भने दुई तहको प्रणाली त पहिले पनि छलफल भएको, केन्द्र र स्थानीय थिएन र पहिले थियो, तल थियो नि त, पहिले थिएन। 46 देखि 64 तपाईँ कुन कुन विधिमा गर्नुभएको? 19 वर्ष त्यही बेला चुनाव नगराएको होइन तपाईँले? दुई तहको थियो। दुई तहको समस्या र हामीले के खोज्यौँ? एउटा ब्रिजिङ ठाउँ खोज्यौँ। त्यो के हो? सङ्घीयता हो। तर सङ्घीयताले नराम्रो दियो मात्रै भन्छन्। त्यहाँ पक्का पनि त्यहाँ नीति निर्माणमा बहसमा सङ्घीयता नयाँ प्रणाली हो। त्यसमा हामीले जाने कसरी, त्यसका संरचना बनाउने कसरी, त्यसलाई सानो छरितो कसरी बनाउने, वित्तीय व्यवस्थापन गर्ने कसरी, वित्तीय सामर्थ्य हाम्रो कति छ, सङ्घीयता धान्नका निम्ति हाम्रो वित्तीय सामर्थ्यको पहिचान भयो कि भएन, त्यो अनुसारको सङ्घीयता बन्यो कि बनेन, यसमा छलफल गरौँ। सातवटा चाहिने कि तीनवटा ल्याउने? तीनवटा के हुन सक्छ कि सक्दैन?
अथवा चाहिँदैन चाहिनेतिर पुग्छ कि पुग्दैन काङ्ग्रेस?
चाहिँदै नचाहिने भए त पहिले नै किन दुई तहलाई किन तीन तह? यो त 10 वर्षमा कुनै प्रणाली स्थापित हुने हो र? तपाईँले आफूलाई पत्रकारिता
भने सङ्घीयताको साइज घट्ने भयो अब त्यसो भनौँ।
होइन, हामीले के हेर्नु पर्यो भने सङ्ख्या घटाउन सकिन्छ, मन्त्रीमण्डल सानो बनाउन सकिन्छ, खर्च कटौती गर्नुपर्छ, इफिसियन्सी बढाउनुपर्छ।
भने सङ्घीयता, तीन तहको सङ्घीयताबाट तपाईँको रूपान्तरित काङ्ग्रेस चाहिँ जाँदैन होइन?
जाँदैन हामी होइन अधिकार
त्यो पनि क्लियर हुनु पर्यो। तपाईँहरू महाधिवेशन मागिराखेको भएर भनेकै मैले, कि तपाईँहरू मागिराखेको त्यो महाधिवेशन ल्याउनका लागि लबिङ गरिराखेको मागिराखेको मात्रै होइन, होइन भएर मैले अब निर्वाचन प्रणाली,
अनि क्लियर छौँ हामी तिन त होइन। हामी यसमा के गर्छौँ भने हाम्रा साथी र जनतासँग संवाद गर्छौँ। उहाँहरूको अस्पष्टता केमा छ? सङ्घीयता प्रयोग गर्दाखेरि हामीले तीन तहको सङ्घीयता हामी प्रयोग गर्दाखेरि उहाँहरूले दिइरहेको डेलिभरी, आज मन्त्रीहरूलाई हेरेर यो प्रणाली बेठिक छ भन्नुहुन्छ तपाईँ भने मन्त्रीहरू त केन्द्रका पनि बेठिक छन्, यो व्यवस्थै खराब भयो त। केन्द्रको मन्त्री गतिलो नहुने, नेता गतिलो नहुने, अनि प्रदेशको मन्त्री कसरी गतिलो हुने? पैसा छैन कसरी दिने? अनि 5 लाखका 2 लाखका योजना दिएको छ, अनि 2 लाखमा ट्यापे मुन्द्रे दिएको छ कार्यकर्ता, स्कुटीमा तेल हाल्छ, गाडीमा तेल हालेर 50% खाइहाल्छ, 50% को उपभोक्ता समिति बनाउँछ, अनि सङ्घीयता कसरी बलियो हुन्छ? त्यसकारण तपाईँले यो तिनवटा कुरालाई हेर्नु पर्यो। माथि नीतिमा आधारित सरकार चलाउनु पर्यो, प्रदेशलाई विकासमा आधारित विकास गर्ने एजेन्सीको रूपमा लिएर जानु पर्यो। ट्यापे मुन्द्रे बोक्ने कार्यकर्तालाई चाहिँ पाल्ने पोस्ने उपभोक्ता समिति बनाउने होइन, अनि त्यसको बलमा पार्टीभित्र कब्जा गर्ने, त्यो कब्जाको बलमा अनुत्तरदायी अनैतिक नेतृत्व बसिरहने, त्यो गर्नु हुँदैन। त्यसको फाउन्डेसन हामी बन्नु हुँदैन। विकासमा आधारित प्रदेश हुने भयो, सेवामा आधारित स्थानीय तह हुने भयो। सेवामा आधारित स्थानीय तहका साथीहरूलाई जनता प्रेरित, अहिले पनि राम्रो गरेका छन् स्थानीय तहले, केही करप्सन सरप्सन बाहेक सेवा प्रेरित आन्दोलन, सेवा प्रेरित संस्था बनाउनु पर्यो, विकास प्रेरित बनाउनु पर्यो यसलाई, प्रोभिन्सलाई, प्रदेशलाई, नीति प्रेरित बनाउनु पर्यो केन्द्रलाई,
अब निर्वाचन प्रणाली अब निर्वाचन प्रणाली बोझिलो त्यस्तै पऱ्यो भने टिकट दियो भने हजुर म त चुनाव लड्दिनँ भन्ने खालको बनाइयो नि त हामीले होइन? अब यसलाई कसरी
पक्का बनायो। यो प्रणालीको दोष हो कि व्यक्तिको दोष हो? आज पार्टीका नेताहरूको यो प्रणालीबाट उद्योग चलिरहेको छ। तिनका जीवनशैली हेर्नुहोस्, तिनको कुर्सी हेर्नुहोस्। म तपाईँलाई भनौँ, म त्यो प्रणालीसँग विश्वास गर्दिनँ, होइन? के अरे लेनिनलाई भेट्न एउटा मान्छे गए, लेनिन त ख्याउटे जुङ्गे, यत्रो जारसाईलाई हटाउने मान्छे कस्तो रहेछ भनेर एउटा बुढालाई भेट्न मन लाग्यो, सहरको बुढोलाई, कस्तो हो यो मान्छे,
अलि गम्म परेको ओभरकोट लगाएको बुढो।
होइन जानु पर्यो नि त, हेर्न जानु पर्यो। कुनै टाइम मिलाएर बडा मुस्किलले त्यो मान्छे पुग्यो, हेऱ्यो मान्छे गजिलो गजब छ, खोज्यो, भित्र पस्यो, पिएलाई भेट्यो, कहाँ छ मलाई लेनिनलाई भेट्नु छ, के काम छ, काम मेरो भेटघाट गर्नु छ, केही राजनीतिक कुरा सल्लाह गर्नु छ, मिलायो केही कारण। भित्र गयो, फेरि एउटा मान्छेलाई सोध्यो, लेनिन कहाँ बस्नुहुन्छ, तपाईँले कसलाई खोज्नुभयो भन्नुभयो, लेनिनलाई खोजेँ, लेनिन कहाँ बस्नुहुन्छ? उनले मुस्कुराउँदै भने, लेनिन तपाईँ नै नजिक हुनुहुन्छ, मै हुँ लेनिन। यसो हेरेँ, यसो हेऱ्यो, यसो हेऱ्यो, यसो हेऱ्यो, होइन यो त म जतिको पनि छैन, मभन्दा असामान्य छ। यस्तो सामान्य मान्छेले यत्रो जारसालाई कसरी हटायो, दुनियाँलाई राज गरेको जारसा। होइन लेनिन, मलाई नजिस्किनुहोस् न तपाईँ लेनिन होइन। यस्तो सामान्य मान्छेले त्यस्तो असामान्य संस्थाहरूलाई, हजारौँ वर्षको संस्थालाई ढाल्न कसरी सक्छ? तपाईँ लेनिन होइन भनेर निस्केर हेर्नु। तपाईँलाई म सोध्छु, हाम्रो प्रणाली त्यहाँ हुनुपर्छ, नेता त्यस्तो हुनुपर्छ। अहिले ओलीको घर डर होइन, अहिले डेरा सरेको ओलीको कुर्सी हेर्नुहोस् त कस्तो छ। ओलीलाई त चिज किन चाहियो? ओलीलाई हामीले मानेको गोलघरको ओली खोजेको, मेरो काका ओली खोजेको, मेरो दाजु ओली खोजेको, कि शाहहरूको प्रतिनिधि ओली खोजेको, मल्लकालीन राणा के अरे मल्लहरूको प्रतिनिधि खोजेको? हिँड्ने तरिका हेर्नुहोस्, लाउने सफा लाउनुहोस् न, महँगा किन लाउनु पर्यो? नेपाली लाउनुहोस् न, विदेशी किन लाउनु पर्यो? उहाँहरूलाई लगाइदिनाले मैले लाउनु पर्यो। मैले त्यो नलाए मैले केटी पाउँदिनँ, मैले ऋण पाउँदिनँ, मैले इज्जत पाउँदिनँ।
नेता नेता जस्ता भएनन् हामीले भनिसक्यौँ। अब निर्वाचन प्रणाली चाहिँ यो समानुपातिक खारेज गर्नुहुन्छ रूपान्तरित काङ्ग्रेसले समानुपातिक खारेज गर्दै गर्दैन।
नेता जनता जस्ता होइन। म तपाईँलाई
मैले तपाईँलाई सोधेँ त्यहाँ लगेको क्या, अब निर्वाचन प्रणालीको कुरा गर्दा समानुपातिकमा यो चाहिँ बोझिलो भयो, समानुपातिकले चाहिँ यसले परिणाम पनि दिएन भन्ने मत पनि जबरजस्त उठिरहेको छ।
मैले सुने निर्वाचन अनि म हजुरलाई
यसमा रूपान्तरित काङ्ग्रेसको धारणा
म एक सेन्टेन्समा भनौँ, नेता सामान्य शैलीको ढर्राको ढाँचाको होइन, जनताको भेषको संस्कृतिको जीवन पद्धति बोकेको हुनु पर्यो। एक त्यसका निम्ति त्यस्तै समानुपातिक प्रणाली र त्यसपछि जनता जस्तो नेतालाई जनताले पैसा दिन्छन्।
अब म तपाईँलाई
अब सुन्नुहोस्, समानुपातिक प्रणाली प्रत्यक्षै गरे पनि हुन्छ। प्रत्यक्ष भनेको पहिले तपाईँले उम्मेदवारी तोकिदिने, तपाईँको भित्र पनि प्रतिस्पर्धा गराउने, तपाईँ 10 जना
यसमा केही तलमाथि हुन्छ, प्रणाली रहन्छ तर त्यसका प्रक्रियाहरू तलमाथि हुन्छ होइन।
हुनु गर्नुपर्छ। सङ्ख्या पनि, सङ्ख्या प्रक्रिया 165बाट सांसद घटाउनुपर्छ।
अब म तपाईँलाई लान्छु। तपाईँ हामी रावखला आसपासका मान्छे होइन, रावखला माछा त टन्न छन् नि त होइन।
छन्, असला छन्,
हिजो आज असला, हिजो आज त्यो माछा मार्नलाई तिप थापिरहेका छन् हो, बर्खामा जाल हाल्छन्, बल्छी हाल्छन्। माछा मार्न त बल्छी नै चाहिन्छ, जालै हान्नुपर्छ, तिपै थाप्नुपर्छ होइन त?
हो सत्य हो, मर्दैन, विष चाहिँ हाल्नु भएन।
यो सत्य कुरा हो नि होइन। ढुङ्गा हानेर माछा मर्दैन। अब बिच्चिहाल्नु। अब भनिदिनुहोस्, तपाईँले हस्तान्तरित, पुस्तान्तरित, रूपान्तरित बनाउने काङ्ग्रेसको सारथी चाहिँ को हो? ल भनिदिनुहोस्, मलाई नाम भनिदिनुहोस्।
सारथीको म पनि हो,
तपाईँ हो, गगनजी हो,
अनि गगनजी पनि हो, हाम्रो नेता हो, महामन्त्री हो।
शेखर हो, विश्वप्रकाश हो?
शेखर दा आजको विशेष अधिवेशन र यी एजेन्डाहरूमा अरूभन्दा त्यो पुस्ताको तुलनात्मक लचक चाहिँ शेखर दाई हो, तर मैले खोजिरहेको विचार बोक्ने होइन। अलेक्जेन्डर भन्ने मान्छे थाहा पाउनुहुन्छ नि, विश्वविजेता, त्यो अलेक्जेन्डर महान भन्ने मान्छे थिए। ती अलेक्जेन्डर महान कसरी भए? इरानबाट सुरु भएको। तिनले भारतमा आएर पनि दिग्विजय गरे, फर्केर बिचैमा मरे। ती अलेक्जेन्डरका सेना थियो, अझ सेनाभन्दा गतिलो उनको एउटा घोडा थियो। अलेक्जेन्डरको घोडा चढ्न सक्ने अलेक्जेन्डर हुनु पर्यो। काङ्ग्रेस पार्टीमा थुप्रै त्यस्ता अलेक्जेन्डरका घोडाहरू छन्।
मलाई अब
होइन सुन्नुहोस्, आज हामी जस्ता घोडा चढ्न सक्ने सामर्थ्य मेरो पुस्ताकै मान्छेले मात्रै सक्छ।
भनेपछि हस्तान्तरण मात्रै होइन, तपाईँ नेतृत्वमा चाहिँ पुस्तान्तरणै खोज्नुभयो।
उमेरसम्म खोजेको होइन, विचारसम्मको पुस्तान्तरण खोजेको, त्यो गगन थापा खोजेको। पृथ्वीनारायण शाह जस्तो राष्ट्रिय एकता के अरे देश जितेपछि उहाँले के भन्नुभयो भने, मलाई त विराज बखती मन परेको थियो, इमान्दार यो विराज बखती लाग्छ मलाई, तर लोकले भन्या कालु पाण्डे, मैले कालु पाण्डेलाई मुख्तियार नियुक्ति दिएँ भने। एउटा राजा लोकले भनेपछि मुख्तियारी आफूलाई मन परेकोलाई नै दिएर दिन्थ्यो भने, लोकले भनेपछि मुख्तियारी मेरो पार्टीको सभापति लोकले रुचाएको मान्छे दिनु पर्यो कि परेन? अहिले लोकले कसलाई रुचाएको?
भनेपछि अब गगन थापा काङ्ग्रेसको सभापति
मेरो चाहिँ प्रस्ताव थियो
सोझै हो नि यो कुरा होइन, सिधा।
सोझै सिधा सुन्ने गरी चर्को भाषामा, तर अनुनय विनयका साथ भन्छु, छोरो तपाईँको घरमा छोरो इन्जिनियर हुँदा खुसी हुनुहुन्छ कि हुनुहुन्न?
त्यसमा म थप्दिउँ।
डाक्टर हुँदा खुसी हुनुहुन्छ कि हुनुहुन्न? मन्त्री भए खुसी हुनुहुन्छ कि हुनुहुन्न? मेरो अभिभावक पुस्तालाई म सोध्न चाहन्छु, तपाईँको छोरो नाति पुस्ता गगन थापाको यस कृतिमा दुखी नहुनुहोस्। अरू पार्टीमा नभएको यस कृति राखेर तिनी बसेका छन्, खुसी हुनुहोस्, घरमा खुसी हुनुहुन्छ। यो हाम्रो घर हो काङ्ग्रेस।
अब प्रधानमन्त्री एउटा भनिदिनु नि त, अब थप सारथी भन्नुभयो तपाईँले होइन, अब भाँडसाँड पनि हान्नुपर्छ होइन यात्रामा निस्केपछि। प्रधानमन्त्री चाहिँ को हो त अब? शेखर कोइराला?
प्रधानमन्त्री यावत तपाईँको प्रश्नको उत्तर जसले दिन सक्छ, जनतालाई अपिल गर्न सक्छ, डुबिरहेको नेपाललाई जसले आशा भर्न सक्छ, कार्यक्रम दिन सक्छ, रणनीति पस्कन सक्छ। भोलि चुनाव भयो, संसद आयो, सरकार बन्यो, नेपालको समस्या हल भयो, बेरोजगारीको समस्या हल भयो। तपाईँ र मेरो गाउँले होइन मिनबहादुर, मिनबहादुरले लगानी गरेर अरबौँ खरबौँ गरेर 10,000 15,000लाई जागिर दिने मिनबहादुर जो गरिब, जसले सिटामोल किन्न सकेको थिएन, त्योबाट उठेर आएर यो वैभव देशका लागि उनले बनाएको होइन, उनको आफ्नो लागि थियो। त्यो कसले भत्कायो? धनी हुनु उसको अपराध हो, देशमा लगानी गर्नु उसको अपराध हो, यो कसले बिगार्यो? उहाँलाई थुन्नलाई जग्गा किनेर हिँड्ने हो नि, जग्गा किन्दा दण्डित हुनुपर्ने देश हो। जग्गा बिक्री गर्नेहरू जसले सरकारी हस्तान्तरण गरे त्यो दण्डित हुनु नपर्ने, यो कसले बनायो? तपाईँ यी मुद्दाहरूमा जब बोल्नुहुन्न, गरिबी पस्किएर देश धनी हुन्छ।
भनेपछि तपाईँहरूको प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ अहिलेसम्म टुङ्गिएको छैन। त्यसो भए
म तपाईँलाई भन्दैछु, अब मेरो पुस्ताले नेपाल चलाउँछ। हिजो बीपी पुस्ता मेरै पुस्ताको 43-44 वर्षमा देशको प्रधानमन्त्री बन्नुभयो भने गगन थापा 47-48 को प्रधानमन्त्री किन नबनाउने? पार्टी सभापति आफैमा एक्जिक्युटिभ पद होइन, पार्टी सभापति जनतालाई अपिल गर्ने, सङ्गठन बनाउने पद हो, जसले घन्टौँ काम गर्नुपर्छ, घन्टौँ जनताका बिचमा गएर अनुसन्धान गर्नुपर्छ।
अनि
अब जनताले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने काङ्ग्रेस पुस्तान्तरण मात्रै होइन, नेतृत्व हस्तान्तरणमा पनि पुग्यो। यो चाहिँ अब क्लियर हुनु पर्यो होइन आजको मेरो कार्यक्रम।
क्लियर होइन, काङ्ग्रेस पार्टीको अलिअलि जुङ्गा फुल्न लागेको हाम्रो पुस्ता 50को क्रस र सराउन्डिङको पुस्ता एकताबद्ध हुन्छ। हाम्रा अभिभावकहरूको हामी सम्मान गर्छौँ। हाम्रो बाउ लामो समयसम्म हामीलाई अभिभावकत्व गर्न सक्नुहोस् घर भनेर घरमा 90-95 वर्षमा पनि उपचार गरे जस्तो हामी हाम्रा पार्टीका सिनियरहरूलाई एउटा ठाउँ बनाइदिन्छौँ, सल्लाहकारको ठाउँ, अभिभावकको ठाउँ, सल्लाह लिन्छौँ, सुझाव लिन्छौँ, ढोक्छौँ, आदर गर्छौँ। उहाँहरूले कमाइदिएको, उहाँहरूको विरासतमा हामी टिकेको त्यो जगमा टेकेर काङ्ग्रेस पार्टी हाम्रो पुस्ताले ड्राइभ गर्छ, देशलाई ड्राइभ गर्छ। पार्टी बलियो हुने सरकार कमजोर हुने होइन, सरकारको कामले पार्टी बलियो हुने हो। मोदी बलियो भएर बीजेपी बलियो भएको, लालकृष्ण आडवाणी बलियो भएर बीजेपी बलियो भएको। सरकार अलोकप्रिय हुने पार्टी लोकप्रिय हुने हुन्छ, मन्त्री अलोकप्रिय हुने मेरो पार्टी लोकप्रिय हुने हुन्छ, गाउँपालिकाको अध्यक्ष अलोकप्रिय हुने मेरो पार्टी लोकप्रिय हुने हुन्छ।
ल, हस्तान्तरित पुस्तान्तरित लोकतान्त्रिक काङ्ग्रेस बनाउन शुभकामना छ
धन्यवाद छ दीपकजी। हामी देशलाई बदल्छौँ। तपाईँ र मेरो पुस्ता पञ्चायत पनि देखेको, बहुदल देखेको, गणतन्त्र देखेको र जेनजी देखेको। जीवनमा यो अनुभवका साथ हामी राजनीतिमै छौँ, हामी तहल भुइँ मान्छे नै छौँ, तर सब सचेत जेनजी चेतले देशलाई बदल्छौँ। त्यो जेनजी पुस्तालाई हामी भित्र पनि तान्छौँ, अभिभावकलाई भित्र हामी पनि राख्छौँ। यो संयोजनकारी भूमिका लिएर काङ्ग्रेस पार्टी अरू पार्टीलाई पनि, एमाले र माओवादीका हाम्रा पुस्तालाई पनि एकीकृत भएर त्यहाँ पनि हस्तक्षेप गर्न म अपिल गर्छु। सपना मरेको देश होइन यो सपना जगाइरहने तपस्वी भूमि हो नेपाल। हजारौँ वर्ष यहाँ आएर विदेशीहरूले रिसर्च गरेर यहाँबाट किताब लेख्थे। यो सन्देश संसारभरिको हाम्रो इतिहास नेपालीले भन्दा अरूले लेखेका छन्। यो पवित्र ठाउँमा, काठमाडौँको पवित्र ठाउँमा नेपाल बदल्ने सपना हाम्रो पुस्ताले अब गर्नुपर्छ, त्यो पुरानो अनुभवका आधारमा।
र पुरा गर्नु शुभकामना।
बोलाउनु भयो, कुरा सुन्नुभयो ध्यानपूर्वक, मिठा एकदम ओजस्वी प्रश्नहरूको लागि यो टेलिभिजन र तपाईँ दीपकजीलाई धन्यवाद व्यक्त गर्छु।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।